आज चाहिँ हामीले हजुरहरूलाई भिटामिनको बारेमा जानकारी गराउन गइरहेका छौँ। भिटामिन भनेको त सुनिराख्नु भएको छ होला सबैजनाले। भिटामिनभित्र पनि धेरै प्रकारहरू रहेका छन्, जस्तै vitamin A, vitamin B, vitamin C, vitamin D, vitamin E र भिटामिन के। हामीले भिटामिनलाई सुरक्षा दिने खाना पनि भनिन्छ। भिटामिनले चाहिँ हाम्रो शरीरलाई सुरक्षा दिनुको साथसाथै रोगसँग लड्न सक्ने क्षमताको पनि वृद्धि विकास गराउँछ। हजुरहरूले भिटामिनको प्रकार त देखिसक्नुभयो र यसको आफ्नो कार्य र आफ्नो स्रोतहरू रहेको छ। यो चाहिँ मेरो साथीहरूले नै भन्नुहुनेछ। पहिलो भिटामिनको प्रकार।
फेरि पनि नमस्कार, हामी हो मिस भिटामिन ए।
म चाहिँ पाकेको फलफुल, जसमा पाकेको केरा, मेवा, भुइँकटहर, अनि त्यसै गरी गाजर, अनि त्यसै गरी रहेको छ पाकेको आँप।
र त्यसै गरी मलाई देख्नुहुन्छ म हरियो साग सब्जी। ओहो, मेरो छेउमा तिमी पाकेको फलफुल कति राम्रो देखिएकी है।
ल हेर लाटी, हामी त सँगै बस्दा सुहाउने मात्र होइनौँ, हामीलाई त मान्छेहरूले सँगै खाने पनि गर्छन्, किनकि हामी दुवैजना भिटामिन ए को प्रमुख स्रोत हौ नि।
त्यसो भने त हामी दुवैको काम पनि त एउटै होला नि, होइन?
अवश्य पनि, हामी दुवैजना भिटामिन ए को प्रमुख स्रोत भइसकेपछि हामी दुवैजनाले गर्ने काम पनि एउटै हो। अब यदि हामीलाई उहाँहरूले राम्रोसँग मात्रा मिलाएर खानुभयो भने उहाँहरूलाई कति धेरै फाइदा हुन्छ, कस्तो फाइदा हुन्छ थाहा छ तिमीलाई?
थाहा छ नि, हामीले मानिसहरूको शारीरिक तथा वृद्धि विकास गर्न सक्छौँ।
अनि त्यसै गरी उहाँहरूलाई उहाँहरूको आँखा पनि स्वस्थ राखिदिन्छौँ।
त्यसै गरेर हामी मानिसहरूको शारीरिक तथा मानसिक विकास गरी उहाँहरूको आँखा स्वस्थ राख्छौँ।
अनि अब हामीले यसरी अब उहाँहरूले हामीलाई मात्रा मिलाएर खानुभयो भने त उहाँहरूलाई धेरै फाइदा हुन सक्ने रहेछ। तर यदि उहाँहरूले हामीलाई राम्रोसँग मात्रा मिलाएर खानु भएन भने उहाँहरूलाई धेरै समस्याहरू पनि देखा पर्न सक्छ, जस्तै उहाँहरूको आँखामा रतन्तो जस्तो समस्या देखा पर्ने गर्छ,
उहाँहरूको छाला खस्रो हुन सक्छ।
त्यसै गरी उहाँहरूको आँखा पनि सुक्खा हुने गर्छ।
त्यसै गरी आँखामा फिज जस्तो आँसु निस्कन्छ।
त्यति मात्र नभएर अरू समस्याहरू जस्तै दादुरा, र झाडा पखाला जस्तो समस्याहरू देखा पर्छन्।
कुपोषण
त्यसैले हजुरहरूले हामी दुवैजना हरियो सागपात र पाकेको पहेँलो फलफुललाई मात्रा मिलाएर प्रयोग गर्नुहोला।
अनि तिमीलाई थाहा छ, यदि म सागसब्जीलाई उहाँहरूले धेरै बेरसम्म पकाएर खानुभयो भने के हुन्छ?
थाहा छैन नि।
यदि मलाई उहाँहरूले धेरै बेरसम्म पकाएर खानुभयो भने म भित्र भएको पौष्टिक तत्त्व चाहिँ गुम्छ। त्यसैले मलाई यदि हजुरहरूले पकाउँदाखेरि थोरै बेरसम्म मात्र पकाएर खानुहोला, जसबाट चाहिँ हजुरहरूले पौष्टिक मात्रा चाहिँ पर्याप्त मात्रामा पाउनुहुनेछ।
त्यसैले भिटामिन ए लाई मात्रा मिलाएर पर्याप्त रूपमा खाऊ र स्वस्थ बनाऊ।
धन्यवाद।
सबैजनालाई नमस्कार। हजुरहरूले देख्नुभएको छ हामीले के के लगाएको छ? यी हो हाम्रो भिटामिन बी का स्रोत र हामी हो मिस भिटामिन बी। हामीलाई हजुरहरूले माछबाट पाउन सक्नुहुन्छ, अन्डाबाट पाउन सक्नुहुन्छ, गेडागुडीबाट पाउन सक्नुहुन्छ, दालबाट पाउन सक्नुहुन्छ,
हरियो साग सब्जीबाट पाउन सक्नुहुन्छ, फलफुलबाट पाउन सक्नुहुन्छ, दुधबाट पाउन सक्नुहुन्छ, माछाबाट पाउन सक्नुहुन्छ।
हजुरहरूले हामीलाई खानुभयो भने हजुरहरूको शरीरको नसालाई बलियो बनाउन मद्दत गर्दछौँ। छाला, स्नायु प्रणाली।
आइपर्छ, जसले गर्दा हजुरहरूलाई बिस्तारै थोरै हिँडे पनि हजुरको खुट्टाहरू दुख्छ, हजुरको मुखभित्र भएको भागमा घाउ खटिराहरू आउने, पिरपिराहरू देखा पर्ने, खानेकुरा खाए पनि त्यसको स्वाद नआउनेको समस्याहरू देखा पर्छ। त्यसै कारणले हजुरहरूले हामीलाई यानि कि भिटामिन बीलाई खानुहोस् र यो सबै समस्याबाट हजुरहरू बच्नुहोस्।
धन्यवाद। उठ त। ल बाबु, उता भएमा बस्ने है, म यहाँ बस्छु। ल उठ, उठ त, उठ उठ उठ।
त्यसै गरी भिटामिनको अर्को प्रकार।
अहिले दिदीहरूले चक्लेट।
हेलो, सबैलाई नमस्ते। नमस्ते। म त फेरि आएँ नि, बिर्सिनु भयो क्या हो? हेर्नुहोस् त तपाईँहरूले मलाई के दिनुभएको छ, मैले के के लगाएर आएको छु। हो, मैले चाहिँ अमला अनि कागती, सुन्तला अनि अङ्गुर अनि त्यसपछि यसै गरी अनि टमाटर लगाएर आएको छु। यो भएपछि म के होला त? म कुन भिटामिन होला त? हो, तपाईँहरूले एकदम सही भन्नुभयो के, म चाहिँ भिटामिन सी है। अनि तपाईँहरूलाई थाहा छ, तपाईँहरूले मलाई माया गरेर खानुभयो भने म के गर्छु? थाहा छैन? तपाईँहरूले चाहिँ मलाई माया गरेर खानुभयो भने तपाईँहरूको शरीरमा चाहिँ जसरी घर बनाउँदा इँटालाई सिमेन्टले जोड्ने काम गर्छ, त्यसरी नै म तपाईँहरूको तन्तुलाई राम्रोसँग जोड्ने काम गर्छु। यति मात्र होइन, तपाईँहरूलाई घाउ लाग्छ नि, त्यसलाई पनि म छिट्टो निको बनाउँछु नि। अनि तपाईँहरूले खानुभएको खानेकुराहरूबाट हाम्रो शरीरमा चाहिने आइरनहरू पनि सोस्ने काम गर्छु। यदि तपाईँहरूले मलाई खानु भएन भने के हुन्छ थाहा छ? थाहा छैन? यदि तपाईँहरूले मलाई खानु भएन भने म त रिसाउँछु, म तपाईँहरूलाई स्कर्भी रोग लगाइदिन्छु नि। स्कर्भी रोग लागेपछि तपाईँहरूलाई गिजाबाट रगत बग्ने अनि त्यसपछि गिजाहरू सुन्निने समस्याहरू आउन सक्छ। यदि मेरो चाहिँ मुख्य स्रोत भनेको चाहिँ अमला, जसको कारणले म तपाईँहरूको रोगलाई गर्छु हमला। बुझ्नुभयो? हो, मलाई चाहिँ त्यसैले सम्झेर भए पनि खानु होला है। धन्यवाद।
त्यसै गरी भिटामिनको अर्को प्रकार।
यहाँ उपस्थित सबैजनालाई मेरो नमस्कार। हेर्नुहोस् त, म त जताततै पहेँलपुर भएर आएँ, यता पनि छु उता पनि छु, बिहान बिहानै झुल्किन्छु भनेपछि यो के होला? हो, हजुरहरूले ठिक भन्नुभयो, म यो हो घाम। भनेपछि म कुन भिटामिन होला? हजुर? हो, हजुरहरूले ठिक भन्नुभयो, म हुँ मिस भिटामिन डी। अनि मैले घाम कता कता लगाएको छु? भनेपछि मेरो मुख्य स्रोत के होला? हो, ठिक भन्नुभयो, बिहान 6 बजेदेखि 11 बजेसम्मको घाम, यसलाई तिर्नु पर्दैन है दाम। त्यसैले यसलाई मजाले खाम र भिटामिन डी प्रशस्त मात्रामा पाम। बुझ्नुभयो? हो, यस भिटामिन डी को मुख्य स्रोत भनेको घाम हो र अन्य खानेकुराहरूमा पनि पाइन्छ, जस्तै माछाको तेल, अन्डाको पहेँलो भागमा पनि हजुरहरूले मलाई पाउन सक्नुहुन्छ। बुझ्नुभयो नि? यदि हजुरहरूले मलाई खानुभयो भने म त खुसी भएर हजुरहरूको दाँत र हड्डीलाई बलियो बनाइदिन्छु। खानु भएन भने के गर्छु थाहा छ? यदि हजुरहरूले मलाई खानु भएन भने बालबच्चालाई रिकेट्स र ठुलो मान्छेलाई चाहिँ ओस्टियोमालेसिया भन्ने हड्डी सम्बन्धी रोग हो, जुन चाहिँ हड्डीलाई कमजोर बनाउने, दाँतलाई कमजोर बनाउँछ। त्यही भएर म त रिसाएर हजुरहरूको हड्डी भाँचिदिन्छु, दाँत झारिदिन्छु। त्यसैले विचार गर्नुहोला, बेलैमा मात्रै भएर बस्नु पर्ला है। बुझ्नुभयो? बुझ्नुभयो नि? भिटामिन डी को काम के अरे? बुझिन। अनि अर्को? हड्डी भाँच्ने र दाँत भाँच्ने होइन, यसलाई बलियो बनाउने, बुझ्नुभयो? त्यसैले मलाई खान जरुरी छ, बुझ्नुभयो नि? धन्यवाद।
त्यसै गरी भिटामिनको अर्को प्रकार।
नमस्ते, म चाहिँ
त्यसै गरी भिटामिनको अर्को प्रकार।
नमस्ते सबैजनालाई, म चाहिँ मिस भिटामिन के हो रे? म चाहिँ मिस भिटामिन के। यदि हजुरहरूले मलाई खानुभयो भने चाहिँ रगत जमाउने तत्त्व उत्पादन गर्छु र त्यसका साथसाथै रगत जमाउनको लागि पनि मद्दत गर्दछु। यदि हजुरहरूले मलाई खानु भएन भने चाहिँ रगत सानो चोटपटक लागेर रगत धेरै जम्ने, रगत बग्ने हुन्छ र शरीरमा चाहिँ रगतको मात्रा कमी हुन्छ। त्यसको कारणले गर्दाखेरि चाहिँ रक्त अल्पता भन्ने रोग लाग्दछ। हजुरहरूले चाहिँ मलाई चाहिँ बन्दाकोपी, काउली, ब्रोकाउली र भ्यान्टाबाट पनि पाउन सक्नुहुन्छ। अनि हजुरहरूले चाहिँ अब आजैदेखि नै सम्झेर पनि भिटामिन के खाऊ र रक्त अल्पता भन्ने रोग लाग्नबाट चाहिँ बचाउँ। धन्यवाद।
हामीहरूले हजुरहरूलाई भिटामिनको बारेमा एवं सुरक्षा दिने खानाको बारेमा जानकारी दिइसक्यौँ। आशा छ अबदेखि दिनहुँ भिटामिनको प्रयोग गर्नुहुन्छ र शरीरलाई चाहिँ रोगसँग लड्ने क्षमताको वृद्धि विकास गर्नुहुन्छ। धन्यवाद। अब आउँदै हुनुहुन्छ खनिज पदार्थका साथीहरू।